सिर्जना प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु।
लगायत सम्पूर्णलाई हार्दिक नमस्कार। हामी हिजैदेखि एउटा रमाइलो जमघटमा थियौँ, मधु कल्पनाको घरतिर हुनुहुन्थ्यो। अनि यो कार्यक्रमको बारेमा अहिले बिहानै मात्रै जानकारी भए पनि यहाँ बसेर पनि देख्यौँ भनेर हामीलाई नै पर्खेर तपाईँहरू बसिदिनु भयो, धन्यवाद। नयाँ सृजना केही पनि छैन, सुन्नलाई आएको खास। पुरानै कुरा के सुनाऊ, सबै सुनाइराखेको, नयाँ भनेर सुनाएँ कि
13% ट्याक्स मलाई चाहिएन।
नयाँ थियो त एउटा
ए साँच्चै अस्ति के यस्तो नयाँ थियो?
सुन्न पाएको छैन। अब हामी युट्युबमा हेर्छौँ, उहाँलाई अर्को गीतको लागि पनि शुभकामना, पक्कै राम्रै छ होला गीत भन्दै म यता चट्टिदिन्छु। म केही पनि छैन, सुन्छु, बस्न, रमाइलो गर्न आएको।
मलाई पनि खास कार्यक्रम भनेर थाहा थिएन, दिदीहरू आउँदै गर्दा आएँ होइन। पुरानै एउटा गजल सुनाउँछु। मलाई खासै मेरो गजलहरू आफ्नै पनि याद चाहिँ हुँदैन, तैपनि याद भए जति। जस्तो कि मकैलाई घुनले बिगार्यो, जस्तो कि मकैलाई घुनले बिगार्यो, भन त्यस्तै तिमीलाई कुनले बिगार्यो।
अरे बापरे,
खिर पनि अचेल खिर जस्तै छैन, खिर पनि अचेल खिर जस्तै छैन, शङ्का छ मलाई जो नुनले बिगार्यो, भन त्यस्तै तिमीलाई कुनले बिगार्यो।
हार्दिक बधाई सुरु गरेँ है। म एउटा गजल सुनाउँछु।
छोरीलाई पनि गजल लेख्न सिकाउनु।
सिकाउँदैन गजल। तिमी भए गाह्रो, तिमी भए गाह्रो, नभए झन् गाह्रो निदाउनको लागि। बेकार बेकार गरिएछ यो प्यार आयु घटाउनको लागि। ए सरकार, ए सरकार, रोजगार दिला कि देशलाई मरुभूमि बना। ए सरकार रोजगार दिला कि देशलाई मरुभूमि बना।
सरकार देशलाई मरुभूमि बना।
नेपाली खाडी झार्नु परोस् पसिना बगाउनको लागि।
अह अह,
कुरीति हट्नुपर्छ, कुरीति हट्नुपर्छ, कुरीति हट्नुपर्छ कि नारीको रजस्वला बन्द हुनैपर्छ।
अरे बापरे,
छोरी जन्मेका होइनन् छाउगोठ पठाउनको लागि, छोरी जन्मेका होइनन् छाउगोठ पठाउनको लागि।
क्या बात।
विज्ञान जवाफ दिए, विज्ञान जवाफ दिए पर्खिन्छु तँलाई कति साल लाग्छ। विज्ञान जवाफ दिए पर्खिन्छु तँलाई कति साल लाग्छ।
पर्खिन्छु तँलाई कति साल लाग्छ।
उनको दिलसम्म पुग्ने बाटो बनाउनको लागि।
अरे बापरे,
आमा रोएको, आमा रोएको हेर्न नसकेर मैले जहर पिएकी हुँ। आमा रोएको, अन्तिम शेर हो, आमा रोएको हेर्न नसकेर मैले जहर पिएकी हुँ। कसैले प्रयास नगर्नु मलाई बचाउनको लागि।
अरे बापरे,
तिमी भए गाह्रो नभए झन् गाह्रो निदाउनको लागि। बेकार गरिएछ यो प्यार पनि आयु घटाउनको लागि। हवस्, धन्यवाद।
माथि आपत्ति हो मेरो चाहिँ।
हामी रचना सुन्छौँ। आज झापाली साहित्य समाजमा मसँग पहिलो भेट होला, सायद झापाली साहित्य समाजमै पहिलो पनि हुनसक्छ, म यदि गलत छैन भने।
साँच्चै म त एकैछिनै
संस्कृति रिजाल हुनुहुन्छ, उहाँलाई आफ्नो परिचयसहित रचना
एक मिनट रोकेँ ल। उहाँसँग छ सबै कुरो होइन,
नाम संस्कृत रिजाल, म गोमेन्द्र वृत्त मोडलमा कक्षा 12 अध्ययनरत विद्यार्थी। म कञ्चनगङ्गा एफएमको कार्यक्रम सञ्चालिका। म पनि लेख्न चाहिँ अलिअलि लेख्छु, तर मलाई आज यहाँ रचना वाचन हो भन्ने चाहिँ थाहा थिएन। त्यही भएर मैले कोही केही रचना पनि लिएर हिँडिनँ। आजलाई चाहिँ मैले पनि चर्किदिएँ।
मैले बोलाएको हो नि त विशेष त।
पुष्पा चापागाई पनि मैले सायद पहिलोचोटि देखेको हो, हुनसक्छ।
घर मेरो अर्जुनधारा नगरपालिका 11 मा सालबारी पर्छ। म यमुना कामना बहुमुखी क्याम्पसमा अहिले बिएड चौथो वर्षको अध्ययनरत छु। मैले पनि आज यहाँ हजुरहरूसँग फर्स्ट टाइमै भेट भयो। यो भेटघाट चौतारीको बारेमा धेरै सुन्थेँ, मेरो साथी सङ्गीताले चाहिँ आउनुहुन्थ्यो, म चाहिँ कारणवश आउन सकेको थिइनँ। आज पनि यहाँ आउने भनेर म हिँडेको थिइनँ, यहाँ काम विशेषले आउँदाखेरि यहाँ निस्क्यो, त्यही भएर मसँग रचनाहरू केही छैन। अब अर्को कार्यक्रममा चाहिँ रचनासहित आउने बाचा गर्छु।
सबैले यसरी चर्किदिएर
समाजमा कार्यक्रम हुँदा यो भेटघाट चौतारीमा आइरहँदाखेरि विगतमा यसै नै गर्ने गरेका थियौँ, केही छैन भने पनि केही चाहिँ बोल्ने होइन। हाम्रो उद्देश्य पनि त्यही हो, बोल्न अगाडि गएर बोल्न डराउनेहरूलाई केही चाहिँ बोलाउने भन्ने नै हो। ठिकै छ, बोल्ने प्रयत्न गर्नुभएको छ। आगामी दिनमा हामी रचनाका साथ आएको देख्न पाऊँ। सङ्गीता दिनुहुन्छ, सङ्गीताजीलाई पनि।
नचिन्नको लागि अरू बेला नि आउने गर्थेँ। मसँग एउटा मुक्तक छ, खासै नयाँ होइन र पनि। उसले भन्छ उसका लागि गुलाबको फुल बन्नु अरे, उसले भन्छ उसका लागि गुलाबको फुल बन्नु अरे, हिउँदमा रसाउने पानीको त्यो मूल बन्नु अरे। मैले पनि माया गर्छु के भनिदिए थिएँ उसलाई, मैले पनि माया गर्छु के भनिदिए थिएँ उसलाई, उसकै सुरक्षाका लागि म त अब झुल बन्नु अरे, उसकै सुरक्षाका लागि म त अब झुल बन्नु अरे।
अरे
Thank you.
सबैजनामा सबैभन्दा पहिले चिनेको मान्छे। लामो यात्रा धेरै कुरा मिल्छन् फेरि। मभन्दा थोरैले दाजु छ, ऊ पनि माइलो म पनि माइलो छ होइन। बाबुआमाको बिहे पनि एउटै दिनमा भएको रहेछ क्या होइन।
मभन्दा अगाडि चिनेको।
यति सबैजनामा तपाईँलाई भन्दा पनि पहिले चिनेको, तपाईँ दोस्रो नम्बरमा मधुजी, तपाईँ अरू अरू धेरै कुरा मिल्छन्।
गाडी
मभन्दा अगाडि नै दारी मिलेन छ, अस्ति काट्नु भएछ अगाडि।
अघि काटेको।
धेरै अगाडि भेट्ने मन थियो, पछाडि भेट भएको मान्छे फेरि।
तिनीहरूको गर्लफ्रेन्ड एउटै हो क्या दुईजनाको?
अझै सफलताको शुभकामना। यस्ता सयौँ गीतहरू सुन्न पाऊँ। गीत कहिले नमर्ने चिज गीत पनि त हो नि होइन, यादहरूभन्दा खतरा के। नारायण गोपालको गीत कहिले पुराना हुँदैनन्, त्यस्तै गीत लेख्नु होला। एउटा गजल सुनाउँछु आजको लागि, नयाँ गजल लेखेको छु। विमला दिदी मोबाइल अहिले भरे हेरौँला, अस्तिको गजल पुरा भएको।
हेर्नै पर्ने।
ला
हेर्दा फुल उठाएको जस्तो छ के कुरा गर्नु, हेर्दा खखरेको फुल उठाएको जस्तो छ के कुरा गर्नु, व्यवहार ढुङ्गाको जस्तो छ के कुरा गर्नु। मोबाइलै झनै फुट्यो अरे। व्यवहार ढुङ्गाको जस्तो छ के कुरा गर्नु, प्रहार गर्नेहरूले वास्तै नगरी प्रहार गर्छन्, प्रहार गर्नेहरूले
तिमीलाई भनेको नै थाहा छ यो।
मोबाइल के गर्ने यहाँ होइन?
वास्तै नगरी प्रहार गर्छन्। यो छाती सिसाको जस्तो छ के कुरा गर्नु, व्यवहार ढुङ्गाको जस्तो छ के कुरा गर्नु।
अरे वाह वाह।
सलाई राखिदिन्छन् बारुद राखिदिन्छन्, सलाई राखिदिन्छन् बारुद राखिदिन्छन्। मन त झन् रुवाको जस्तो छ के कुरा गर्नु, प्रहार ढुङ्गाको जस्तो छ के कुरा गर्नु। विश्वास लाग्दैन दिलभित्र बसेकाहरूको पनि, विश्वास लाग्दैन दिलभित्र बसेकाहरूको पनि, होलिया हत्याराको जस्तो छ के कुरा गर्नु, व्यवहार ढुङ्गाको जस्तो छ के कुरा गर्नु। पछाडिबाट बोलेको सुने भयो छोड्दे बाबु, पछाडिबाट बोलेको सुने भयो छोड्दे बाबु, यो आवाज आमाको जस्तो छ के कुरा गर्नु, यो आवाज आमाको जस्तो छ के कुरा गर्नु। प्रहार गर्नेहरूले वास्तै नगरी प्रहार गर्छन्, यो छाती सिसाको जस्तो छ के कुरा गर्नु, हेर्दा फुल उठाएको जस्तो छ के कुरा गर्नु, प्रहार ढुङ्गाको जस्तो छ के कुरा गर्नु।
आमाको सेर भन न, आमाको सेर
धन्यवाद। आमाको सेट। पछाडिबाट बोलेको सुने भयो छोड्दे बाबु, पछाडिबाट बोलेको सुने भयो छोड्दे बाबु, यो आवाज आमाको जस्तो छ के कुरा गर्नु। धन्यवाद।
गीत कालजयी बनोस्, उहाँलाई मेरो पनि माया छ अविरल गीत जस्तै। एउटा गजल सुनाउँछु म। हिजो राति लेखेको, अघि राति 24 घन्टा भएको छैन,
आलो आलो रहेछ।
अलि मिलेको पनि छैन, कतै मिलाउनै बाँकी छ। हिसाबले सुनाउँछु।
है
कि त मलाई बस भन कि त जाऊ भनिदेऊ, कि त मलाई बस भन कि त जाऊ भनिदेऊ, कि त मलाई बस भन कि त जाऊ भनिदेऊ, नत्र भने भेट्न कहिले नआऊ भनिदेऊ, नत्र भने भेट्न कहिले नआऊ भनिदेऊ। पैसा देश सवारी अनि छुरा उस्तै उस्तै, पैसा देश सवारी अनि छुरा उस्तै उस्तै हुन्, सधैँभरि होसियारीपूर्वक चलाऊ भनिदेऊ, कि त मलाई बस भन कि त जाऊ भनिदेऊ।
देश
हाँसेरै मर्न लागे यहाँ म, हाँसेरै मर्न लागे म यहाँ म, रुनु त ठिकै थियो, हाँसेरै मर्न लागे यहाँ त म, रुनु बरु ठिकै थियो, मेरो निम्ति यति विघ्न खुसी नपठाऊ भनिदेऊ, कि त मलाई बस भन त जाऊ भनिदेऊ। हाम्रा चेलीहरू कहिले बलात्कृत हुने छैनन्, हाम्रा चेलीहरू कहिले बलात्कृत हुने छैनन्, अलि लामा लामा लुगाहरू लगाऊ भनिदेऊ, कि त मलाई बस भन त जाऊ भनिदेऊ।
हाम्रा चेली
यता आमा आँसु उता छोरा पसिना बगाउँछ, यता आमा आँसु उता आमा छोरा पसिना बगाउँछ, आऊ आमासँगै बसेर पसिना चुहाऊ भनिदेऊ। देश पैसा सवारी अनि छुरा उस्तै उस्तै हुन्, सधैँभरि होसियारीपूर्वक चलाऊ भनिदेऊ।